यही मिति 2082 साल भदौ 22 गते 2025 सेप्टेम्बर 7 मा देखिने खग्रास चन्द्रग्रहणमा कुन राशिले यो चन्द्रग्रहण हेर्न हुन्छ, कुन राशिलाई शुभ छ र हेर्न मिल्ने र हेर्न नमिल्ने राशिहरू। हेर्न मिल्ने राशिहरूमा मेष राशि, यहाँहरूलाई अत्यन्त लाभ हुनेछ। यहाँका सम्पूर्ण कार्यहरू सिद्धि भएर यहाँले धनधान्यको प्राप्ति गर्नुहुनेछ। वृष राशि, यहाँहरूका कामहरू अधुरा छन्, कामहरू रोकिरहेका छन् भने ती कामहरूबाट जुन तपाईँले दुःख पाइराख्नु भएको छ त्यो दुःख निवारण भएर तपाईँका कार्य सिद्धि भएर तपाईँले सुख प्राप्ति गर्नुहुनेछ। कन्या राशि, कन्या राशि तपाईँले सुखको भोग गर्ने समय आएको छ, त्यसैले तपाईँलाई सुखको प्राप्ति योग छ। धनु राशि, धनु राशिलाई चल तथा अचल सम्पत्ति र धनधान्यको प्राप्तिको योग बनेको छ। यी चारवटा राशिले चन्द्रग्रहण हेर्दा सुख भोग प्राप्त गर्नुहुनेछ भने यी आठवटा राशिलाई भने अत्यन्त कष्ट रहेको छ। ती आठवटा राशिमध्ये मिथुन राशि, मिथुन राशिका भएका व्यक्तिहरूको मान नाश हुने योग छ, त्यसैले सचेत भएर काम गर्नुहोला। कर्कट राशि, कर्कट राशिलाई पनि शारीरिक तथा मानसिक कष्ट हुने योग रहेको छ, त्यसैले यहाँले सजग भएर आफ्नो कार्य गर्नुहोला। सिंह राशि, यदि यहाँहरूको प्रेमी प्रेमिका हुनुहुन्छ भने सिंह राशि भएका प्रेमी प्रेमिकामा झै झगडा हुने, श्रीमान श्रीमती बीच झगडा हुने योग परेको छ, त्यसैले सतर्क भएर आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोला। तुला राशि, तुला राशिलाई व्यर्थको चिन्ता पर्नेछ, अनावश्यक चिन्ताहरूले तपाईँलाई सताउनेछन्, त्यसैले यो ग्रहणको दिनमा यहाँले पनि ग्रहणलाई नहेर्नुहोला। वृश्चिक राशि, वृश्चिक राशि भएका व्यक्तिहरूलाई चन्द्रग्रहण हेर्दा शरीरमा कष्ट पर्ने योग रहेको छ, तपाईँलाई पीडा हुन सक्छ, त्यसैले वृश्चिक राशिका व्यक्तिहरूले पनि चन्द्रग्रहण हेर्न हुँदैन। मकर राशि, मकर राशिमा अत्यन्त क्षतिको अवस्था छ। मकर राशि भएका व्यक्तिहरूलाई बिना दुःख बिना कष्टमा कुनै पनि नराम्रा कामहरू नगरिकन पनि आफूले क्षति बिहोर्नु पर्ने योग रहेको कारणले गर्दाखेरि ती कुराहरूबाट सावधानीपूर्वक आफ्नो जीवनलाई यापन गर्नुहोला, किनकि यदि यहाँहरूले चन्द्रग्रहण हेर्नुभयो भने तपाईँलाई क्षतिको योग रहेको छ। कुम्भ राशि, चन्द्रग्रहण कुम्भ राशिबाटै आरम्भ हुने भएको कारणले गर्दाखेरि यहाँहरूलाई दुःख र कष्ट पर्न सक्छन्, त्यसैले आफ्नो इष्टदेवको मन्त्र जप गरेर यो दुःख र कष्टबाट जोगिने होला। मीन राशि, मीन राशि भएका व्यक्तिहरूको लागि पनि चन्द्रग्रहण हेर्न नमिल्ने योग रहेको छ, हेर्न मिल्दैन। त्यसैले तपाईँको यदि चन्द्रग्रहणलाई तपाईँले यदि हेर्नुभयो भने तपाईँको सम्पत्ति धन अनावश्यक रूपमा खर्च हुनेछ, पैसा हातमा आए पनि त्यो पैसा नष्ट हुने योग छ। त्यसैले चन्द्रग्रहण हेरेर यहाँले यदि दोष प्राप्ति गर्नुभयो भने यो योग रहेको छ। यी आठवटा राशिहरूले चन्द्र।